नेपालका राजनीतिक पार्टीहरूले समग्रलाई जोड्ने भन्ने तोड्ने काम चाहिँ यो उहाँहरूको पार्टीको स्थापना कालदेखि नै गर्नुभएको छ। के भन्छ भने तपाईँ चाहिँ सम्पूर्ण प्रजातन्त्रवादीहरू एकजुट हौँ भन्छ काङ्ग्रेसले, त्यही भन्छ। कम्युनिस्टहरूले के भन्छ, सम्पूर्ण श्रमजीवीहरू एक ठाउँ हौँ भन्छ। सम्पूर्ण नेपाली एक ठाउँ हुनु कुनै पनि पार्टीले भन्दैन। मैले भनेको त्यो मनोबलका साथमा पहिलादेखि तपाईँ चाहिँ विभाजन गर्ने, आफूलाई चाहिँ फाइदा हुने एउटा पक्षमा लैजाने, आफूलाई अर्कोलाई फाइदा हुने उसले अर्को पक्षमा लैजान्छ भन्ने पहिलादेखि नै यसको चाहिँ स्कुलिङै त्यो पहिलादेखि त्यो रहेछ। त्यसपछि अब सरकारले के गरेर रहेछ भन्दाखेरि चाहे विक्रम सम्वत 1616मा गोर्खाको राजा, गोर्खा माजकोटको राजा मानसिंह खड्का मगर, त्यसको प्रमुख प्रधान सेनापति गङ्गाराम राणा मगर, दुईटै मगर, प्रधानमन्त्री त्यहाँको राजा मगर अनि प्रधान सेनापति मगर। र त्यो दुईटा मगरलाई चाहिँ किनभने एकले अर्को कमजोरी त थाहा थियो हुन्छ नि, एउटै टिममा काम गरिसकेपछि त्यो दुईटा मगरहरूलाई चाहिँ के गर्यो भने एक आपसमा शत्रुतापूर्ण रूपमा चाहिँ सम्बन्ध विस्तार गरिदिएर सम्बन्धलाई चाहिँ उ गरेर त्यसपछि के गर्छ भन्दा चाहिँ दरवेश शाहले तपाईँ चाहिँ गङ्गाराम राणा मगर लगायत मान्छेहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ मानसिंह खड्काको हत्या गर्ने काम। मैले यो इतिहास किन जोडेको त भन्दाखेरि चाहिँ मगर मगर फुटाएपछि राज्य गर्न पाइन्छ भन्ने पहिलादेखि नै छ यो चाहिँ। त्यसपछि त्यो भइसकेपछि के हो भने कतिपय राणाहरूलाई चाहिँ राणा मगरहरूलाई चाहिँ राणा बनाइदिएको, थापाहरूलाई चाहिँ छेत्री थापा बनाइदिएको, जनै लगाइदिएको थुप्रै इतिहासहरू पनि छन् हाम्रो मगर समाजमा। किनभने हिन्दू वर्णाश्रमले उच्चो र निचो जात, चार जात 36 वर्ण भन्ने यस्तो खालको चाहिँ जो भाष्य बनाइदियो, त्यसले गर्दाखेरि चाहिँ अलिकति जनै लगाएपछि अलिक सुप्रियर भइयो भन्ने खालको पारेर चाहिँ विगतमा गरेको ऊ पनि हामीसँग थुप्रै दृष्टान्तहरू हामीसँग छन्। र यो कुरा यसो हेर्दै जाँदाखेरि चाहिँ अब मैले अघि भने जस्तै अब थापाभित्र पनि तपाईँ चाहिँ फरक फरक थापा मगरहरू हुनुहुन्छ, राणाभित्र पनि फरक फरक छ, पुन मगरभित्र पनि फरक फरक छ, घरती मगरभित्र पनि फरक फरक छ, होइन सबैसँग फरक फरक त्यहाँभित्र छ नि त। त्यो कुरा चाहिँ अनि त्यसपछि त्यहाँ कहाँ छ भने जहाँनिर फरक पनि छ हाम्रा राजनीतिक पार्टीका लिडरहरू अनि हाम्रा चाहिँ सरकार चलाउने चाहिँ महत्त्वपूर्ण पदमा बसिरहेका व्यक्तित्वहरू जहाँनिर चाहिँ छिद्र छ, जहाँनिर चाहिँ तपाईँ चाहिँ अलिकति तपाईँ असमञ्जसता छ, नमिले जस्तो छ, हो त्यहीँनिर रोल प्ले गरिदिने यो विगतदेखि भइरहेछ। त्यसपछि हाम्रो मगर समाजभित्र त्यही ट्रेन्डले चाहिँ प्रभाव पारेको छ त्यो चाहिँ। त्यस कारणले त्यस्तो अवस्थामा के हो त भन्दाखेरि चाहिँ आजको दिनमा मुख्य कुरा आफूले आफूलाई बुझ्ने नै हो। मुख्य कुरा म को हो, मेरो पुर्खा को थियो र भोलिको दिनमा चाहिँ मैले मेरो सन्ततिलाई मैले के बनाएर राखिरहनुपर्छ भन्ने कुरा चाहिँ मैले बुझ्ने, मैले आफैले नबुझेर मैले आफ्नो खुट्टामा आफै बन्चरो हान्छु भने त मैले अब के भन्न सक्छु, त्यो भन्नु सक्दैन। बन्चरो आफ्नो आफ्नो बन्चरोको भिड हुन्छ, बन्चरोले त दाउरातिर अथवा काठतिर चाहिँ त्यसरी काठलाई टुक्रा पार्ने होला नि त। म आफैले चाहिँ मेरो खुट्टातिर चाहिँ बन्चरो तेर्साएर मैले आफ्नो खुट्टाले चाहिँ काट्छु भने त म त मूर्ख नभइकन म त पतपूर्वक महामूर्ख भएँ नि त। त्यस कारणले गर्दा यस्तो परिस्थितिलाई चाहिँ आत्मसात गर्दै अब हाम्रो हेमबहादुर पुन मगर, मगर सङ्घको संस्थापक अध्यक्ष, आज हेमबहादुर पुन मगरको योगदान चाहिँ विश्वभरिको सबै मगरहरूले उहाँलाई स्टेजमा अगाडि राखेर एक तपाईँ उहाँको अगाडि बत्ती बालेर तपाईँ कार्यक्रमको शुभारम्भ गर्छ विश्वभरिको मगरहरूले, नेपालको मात्रै होइन विश्वभरिको मगरले गर्छ। हो यसो गर्ने चाहिँ मगरहरूको चाहिँ भतिजहरू, उहाँका तपाईँको चाहिँ भदैहरू, उहाँका तपाईँको नातिहरू नातिनीहरू आज उहाँहरूलाई कुन भूतले छोड्छ मलाई थाहा छैन, तर उहाँ आजभन्दा 10 वर्ष अगाडि चाहिँ हामीसँगै, हामी त मगर हो नि त, हामी मगर पुन मगर हो भनेर हामीसँगै मगरसँग हिँड्नुभयो उहाँहरू। अब आज त्यो 10 वर्षको अवधि उहाँलाई चाहिँ कुन चाहिँ मसानले छल्यो, कुन भूतले उहाँलाई छल्यो, यद्यपि म यस्तो कुरा विश्वास त गर्दिनँ, तर कसले उहाँलाई चाहिँ तपाईँ चाहिँ अब उहाँलाई चाहिँ मन्त्र लगायो, कसले उहाँलाई चाहिँ तपाईँको चाहिँ अब उहाँलाई चाहिँ कन्भिन्स गर्यो थाहा छैन। तर उहाँहरू पनि के हो त मगरहरूभित्र पनि तपाईँको पुन मगरहरूलाई चाहिँ फुटाउन सकिन्छ कि, त्यसको मतियार बन्न सकिन्छ कि भन्ने किसिमले केही साथीहरू चाहिँ अब खास गरी त्यही हाम्रो संस्थापक अध्यक्ष हेमबहादुर पुन मगरका तपाईँको भदैहरू, त्यो उहाँकै नातिहरू, साइनो पर्ने उहाँकै गाउँका मान्छेहरूले चाहिँ आज अब के कारण त्यो थाहा छैन, त्यो उहाँले 10 वर्ष अगाडि कुरा सबै भुलेर पुनको भाषा छ अरे, पुनको छुट्टै भाषा छ अरे, पुनको छुट्टै धर्म छ अरे, अनि पुनको चाहिँ छुट्टै चाहिँ तपाईँको जन्मिँदादेखि मृत्युसम्मको संस्कार छ अरे, पुनको छुट्टै लिपि छ अरे, यस्ता वाहियात कुराहरू चाहिँ उहाँहरूले गरिरहनु भएको छ, जो चाहिँ तपाईँ चाहिँ कुनै समाजशास्त्रीय हिसाबले पनि, मानवशास्त्रीय हिसाबले पनि, तपाईँको भाषाशास्त्रीय हिसाबले पनि र विभिन्न किसिमको मानव विकासको तपाईँको चाहिँ सूचाङ्कहरू आधारहरूलाई हेर्दाखेरि पनि, किन म आफू पनि सोसियोलोजी विद्यार्थी हो, त्यस कारण यी सबै कुरा हेर्दै गर्दाखेरि तपाईँको पुन छुट्टै जात हुन सक्दैन, हुनै सक्दैन। कसैले तपाईँ चाहिँ अब लयमा भड्किएर कसैले गर्छ पनि त्यो उसको कुरा हो, त्यो भन्न पाइन्छ, स्वतन्त्रता छ। तर यसो भन्दै गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि पुन चाहिँ छुट्टै जात बन्न सक्दैन। त्यस कारणले गर्दा म सबैलाई के आह्वान र अनुरोध गर्न चाहन्छु भने नेपाल मगर सङ्घको इतिहास सबै थरका मगरहरूले गरेको छ, त्यसमा पनि तपाईँ चाहिँ पुन मगरहरूले देखिने चाहिँ योगदान चाहिँ पुन मगरहरूले गर्नुभएको छ। म आफै निवर्तमान अध्यक्ष हो, निवर्तमान अध्यक्ष हुँदै गर्दाखेरि पनि थुप्रै ठाउँ त्यही साथीहरूले मलाई चाहिँ केसम्म भन्नुभयो भने ए यो चाहिँ ज्ञानेन्द्र पुन भनेको चाहिँ त्यो मगरको चाहिँ कलो खाइरहेछ, त्यसैले यसलाई जहाँ जहाँ भेट्यो त्यही खुट्टा भाँच्नुपर्छ भनेर मलाई भनेको साथीहरू चाहिँ अहिलेसम्म मसँग स्क्रिनसट पनि छ, उहाँहरूले बोलेको कुराहरू लेखेको कुराहरू चाहिँ छ। तर म बाँचुन्जेल, म आफू बाँचुन्जेल म उहाँहरूले बनाउनु होला, कसरी बनाउनु छ त्यो उहाँहरूको कुरा हो, मलाई थाहा छैन। समाजशास्त्रीय, मानवशास्त्रीय र भाषाशास्त्रीय हिसाबले पुन छुट्टै जात बन्न सक्दैन, किनभने मैले अघि भने 9800को सङ्ख्यामा तथ्याङ्क कार्यालयले निकालिएको छ, करिब 3 लाख त उहाँहरू आफै भन्नुहुन्छ नि। पुन समाज नेपालको नामबाटै लेखेको डकुमेन्टहरूमा उहाँहरूले 3 लाखभन्दा बढी चाहिँ पुन मगरहरू छौँ भने त उहाँहरूले लेख्नु भएको छ, आज 10 वर्ष अगाडिको डकुमेन्ट। त त्यसो गर्दै गर्दा उहाँहरूसँग 9000 मात्रै छ, अब बाँकी 3 लाखै हिसाब गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 2,91,000 त तपाईँको चाहिँ मगरै छ नि, मगरै भनिरहेको छ, उसले आफूले मगर भनेको गर्व गर्छ। त्यही हेमबहादुर पुन मगरको योगदानलाई उसले चाहिँ आफूले प्राउड फिल गर्छ। त्यस कारणले गर्दाखेरि त्यो हेमबहादुर पुन मगर चाहिँ आज चाहिँ पितृलोकमा हुनुहुन्छ। उहाँको चाहिँ तपाईँको सपनालाई, उहाँले भनेको बाटोलाई भट्काउँदै हिँड्ने, खन्दै हिँड्ने, खाल्डो खन्दै हिँड्ने काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ। मलाई लाग्छ कुनै कालखण्डमा उहाँहरूलाई चाहिँ अहिले दिमागमा उहाँहरूको एउटा चाहिँ तपाईँको चाहिँ कालो धब्बा, आँखामा चाहिँ उहाँले कालो पट्टी बाँधेर हिँडिरहनु भएको छ। त्यस कारणले कुनै कालखण्डमा पुगेपछि उहाँ ठोक्किनुहुन्छ, निधारमा चोट लाग्छ, रगत खस्छ, छाम्दाखेरि बल्ल तपाईँ चाहिँ उहाँले रगत आएको अनुभूति गर्नुहुन्छ अनि फर्किनुहुन्छ। त्यो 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 बेला तपाईँ त्यो भनेको के हो भने पुर्खाप्रतिको अपमान।
पुर्खालाई आफ्नो
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तथ्याङ्क कार्यालयले र सरकारी संयन्त्रले चाहिँ र नेपालको राजनीतिक पार्टीले फुटाउ र राज गरेर पोलिसी लिएको कुरालाई चाहिँ यसले चाहिँ यो नीतिबाट देश बन्दैन कि। आज देश किन कुन अवस्थामा छ त भनेर तपाईँहरूसँग मम गर्दा भइहाल्छ नि। कि यो अवस्थामा पुग्नुमा चाहिँ के हो त भन्दाखेरि सम्पूर्ण मगरहरू चाहिँ सम्पूर्ण नेपालीहरू एक ठाउँ हुन् भन्ने नारा राजनीतिक पार्टीले लगाउनु साथ चाहिँ आफ्नो चाहिँ अनुकूलताको आफ्नो डम्फु बजाउने नाराहरू चाहिँ लगाएको प्रभाव चाहिँ आज चाहिँ भोलि तपाईँ चाहिँ त्यही खस आर्य समुदायभित्र, खस आर्य समुदायभित्र पनि तपाईँको चाहिँ के अरे भण्डारी छुट्टै आर्य, तपाईँ चाहिँ अर्को चाहिँ पोखरेल छुट्टै आर्य, त्यो बन्दै गयो भने के हुन्छ, कसलाई क्षति हुन्छ भने समग्र नेपाली समाजलाई क्षति हुन्छ। त्यस कारण यस्तो खालको कुरा चाहिँ ल हामीले प्राथमिकता दिने भन्दा पनि मगर सङ्घका लिडरहरूले त्यसलाई चाहिँ तपाईँ सम्बोधन गर्दै जाने हो। अनि उहाँहरूले पनि तपाईँ चाहिँ अनावश्यक उत्तेजित र तपाईँ चाहिँ प्रायोजित कुरा गरेर अगाडि बढ्ने भन्ने आफ्नो समाजमा फर्किने। 10 वर्ष अगाडि पनि यही समाजमै हुनुहुन्थ्यो उहाँहरू, अहिले पनि तपाईँ चाहिँ अब आफ्नो पछौटोलाई आत्मसात गर्दै कमी कमजोरी भएछ, अब उपरान्त हुँदैन भनेर चाहिँ फर्किएर हाम्रो मगर समाजलाई एकता बदल जाने गर्ने कुरामा उहाँहरू मुख्य अभियन्ता बनेर चाहिँ जानै म सुझाउन चाहन्छु।